यारों जी भर के जी ले पल, लगता है आजकल दौर अपना आएगा। यारो जो खुद पे हो यकीन तो जिंदगी हसीं तुझे कल बुलाएगा। है जुनून, है जुनून सा जीने में, है जुनून, है जुनून सा सीने में। How can I love you more? Oh, how can I love you more?
नमस्ते सेवाहरू सबैजना। हामी पाँचथरको भन्ज्याङ, यो नेपाल र भारतको सिमाना पर्दछ, त्यहाँसम्म आज चाहिँ हामी 3 मोटरसाइकलमा जान्छौँ होला जम्मा। पाँचथरको हुँदै हामी चिवाभञ्ज्याङसम्म जानेछ र मेरो यो पृथ्वी हजुरहरूले माया गरिदिनु, सब्सक्राइब गरिदिनु होला, हेर्नु होला, हाम्रो केही भए प्रतिक्रिया बक्समा कमेन्ट गरिदिनु होस्। Thank you. बाटोहरू अब बाटो स्थिति त्यहाँको भौगोलिक बनावट त हजुरहरूलाई देखाउने नै छु, हेरेर साथ दिनु होला है।
मेरो बाइक चाहिँ यहाँ छ, मौसम दाईको बाइक। यहाँ बाहिर चाहिँ खोला गाडी। अहिले हामी च्याङथापुमा छौँ। अब हामी चाहिँ यहाँबाट उता चिवाभञ्ज्याङसम्मको यात्रा हो। अब हेरौँ, अलिक बाटो चाहिँ अलिक अप्ठ्यारो रहेछ, कस्तो हुन्छ हेर्दै जाउँ। हामी चाहिँ खाजा लिनुको लागि यहाँ मेरो हेलमेट चाहिँ यहाँ छ। सो यो मैले जुत्ता सेबर यहाँ लगाएको छ, जुत्ता सेबर यो।
सेकुवा खान आउँछ भनेर।
ल हामी चाहिँ अब यहाँबाट हिँड्दैछौँ।
होइन, कहाँ हो मौसम भनाइदिएको मलाई सक्दाखेरि सेकुवा
यता मौसम दाई, अन्त हाम्रो यता कान्छो।
सेकुवा खानु फिर्ता अरे भनेर।
हामी चाहिँ अब यात्रा सुरु भयो। यहाँबाट दुईजना साथीहरू चाहिँ अगाडि गइसकेको छ। सो हामी चाहिँ यहाँबाट स्टार्ट हुन्छ। अब च्याङथापु बजारबाट हामी चाहिँ हिँड्दैछौँ। बाटो अलिक हामी चाहिँ अहिले सागा पुग्नु आँट्यो। अब चाहिँ बाटो अलिक धुलो धुलो चाहिँ छ। अगाडि दुईजना चारजना दाईहरू गइसकेको छ। म चाहिँ अलिक पछाडि बिस्तारै गएको, मेरो हातले गाडी पनि राम्ररी कुदाउनु हुँदैन र त्यही भएर बिस्तारै जाँदैछु। सो अब बिस्तारै जाने हो, दाइसँग छु म चाहिँ।
उडाइ हुँदो रहेछ नि त साथीहरूको त अनि।
सो गाइज हाम्रो चाहिँ यहाँ साथीहरूसँग भेट भइसकेको छ, हाम्रो दाईहरूसँग यहाँ अघि अगाडि
एनएस बाइकले त अगाडि नछोड्ने बेला भइगयो नि, उडाइ हुँदो रहेछ सानो होइन अनि।
यहाँ छ टोली हाम्रो है।
किराँत तेर्सोमा कता भेटिन्छ तर ठ्याक्कै चाउचाउ कि 40 कि 45 हो यहाँदेखि मलाई त्यस्तो भन्छ।
सो गाइज अब हामी यहाँबाट हिँड्छौँ हो। बाटो चाहिँ यस्तो छ दाईहरू।
गोटाको 40।
हामीले त किनेर खान गएको छौँ नागाले तलबाट केही बोकिएन।
सो गाइज अब हामी यहाँबाट हिँडिसक्यौँ। यता यहाँ दाईहरू यहाँ दुईजना मौसम दाईहरू अगाडि गइसक्नुभयो। अब हाम्रो मेन हाम्रो माल दाई चाहिँ राजकुमार दाई चाहिँ यहाँ भिडियो आएको हुनुहुन्छ।
म बाटो यस्तै धुलो एकदम धेरै रहेछ, धुलो एकदमै धेरै। सो यहाँ चाहिँ म यस्तो यहाँ आगो पनि लागिराखेको रहेछ, यहाँ आगो पनि लागिराखेको रहेछ। सो हामी चाहिँ यहाँ छौँ।
बुढा त अनि स्कुलको टोलीको भात खाइदिनु थालेको त रिसाएर तँ भात खान थालिस्, म त थालेँ भोक लागेको
यहाँ हाम्रो गाडी यहाँ धुलो धुइँ भएर आइपुगिरहेको छ, ढुट्टो भएर
भात खान थालेँ, भात दिएर ल म हिँडेँ, म तिमी नआए चारैमा आएर म हिँडेर पुग्छु।
यस्तो छ।
सबै हिँडेर आउँदो रहेछन्, तल आउँदो रहेछन्।
को अरे?
शैतान गर्ने
अनि उसले चाहिँ गाडीमा चढाएन?
स्कुलको टोलीसँग ऊ नमिल्ने ढुङ्गामाहरू
त्यही त। अब हामी चाहिँ जाँदा नन्दै भिरमा घाँस काटेको पर्यो।
त्यही भएर यो
कान्छा यहाँ भिडियोमा केही भन्दै त एउटा लास्ट तेरो तर्फबाट लाग्यो जाँठा भन्दैन, लाग्यो जाँठा भन्दैन।
आउने होइन हौ।
हामी चाहिँ यहाँ आइपुगेको भन्ने भइरहेको छ, तर लडाइँ चाहिँ निकै राम्रो गरी लडेर मात्रै आइपुग्यो यहाँनिर।
यो हेलमेटले यो
कान्छा कस्तो भइरहेछ जाँठो? कान्छा कस्तो भइरहेछ जाँठो?
त सकिहाल्यो बाटो बाटो
मौसम दाइ। अब हामी चाहिँ अब यहाँबाट चाहिँ हामी बाइक लिएर जान्छौँ, केटाहरू हिँड्दै हिँड्दै जान्छौँ, केटाहरू हिँड्दै हिँड्दै जान्छौँ। बिचोक रमाइलो भएर चाहिँ यहाँनिर। केटाहरूले खाजा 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 उडायो भने डर छ होइन, अब गाडी पछार्नु त गाडी त जाओस् बरु खाजामा लागेर क्या मलाई चाहिँ फेरि।
खाजा पनि जम्मा जम्मी चाउचाउ, खाजा पनि जम्मा जम्मी चाउचाउ।
फाइनली हामी चाहिँ अहिले चिवाभञ्ज्याङ आइपुगेको छौँ, तर लडाइँ चाहिँ निकै राम्रो गरी पछारै भयो एकचोटि चाहिँ, अरूभन्दा पनि
झन्डै भन्नुपर्छ, झन्डै
झन्डै भनौँ त्यसलाई होइन, नराम्रो नसोचौँ। यहाँ हाम्रो गाडी यहाँ छ मौसम दाइको, उता हाम्रो मणि सरको। अच्छा मेरो यो चाहिँ यता इन्डिया यता नेपाल होइन,
यो होमस्टे
यहाँ चाहिँ हाम्रो होमस्टे उपर।
बस्न खानको लागि सुविधा
कस्तो खतम रमाइलो भयो नि त यहाँनिर त।
अहिले चाहिँ चाहियो।
हाम्रो चाहिँ यहाँ खाजा के भयो भन्ने कुरा खाजा चाहिँ यस्तो छ यहाँनिर, अब खाजा चाउचाउदेखि केही छैन फेरि, खाजा फुट्यो कि भन्ने टेन्सनमा छ टोलीहरू यहाँनिर अरूभन्दा नि।
कान्छाले झोला सकिहाल्यो नि,
अब खाजा फुट्यो भने त बिजोक रमाइलो भइहाल्छ यहाँ, फर्काइ भोकै भइहाल्छ।
उडियो दाजु एकचोटि।
यहाँ चाहिँ
माथि बसेको त्यो
सशस्त्र प्रहरी बल नेपालको अनुरोध भनेर एउटा बोर्ड रहेछ। यहाँ एउटा झन्डा राख्ने यहाँ बनाएको छ, तर झन्डा चाहिँ राखिसकेको रहेनछ भनौँ अहिले। यस्तो छ, खासै केही रहेन यहाँनिर, सुनसान रहेछ यो पारि। यता पारिपट्टि चाहिँ इन्डिया भयो, अब यो यता चाहिँ नेपाल भयो क्या, यो नेपाल, यता इन्डिया। बाटो चाहिँ नेपालको चाहिँ यो परसम्म जाँदा घुम्ने ठाउँ पनि रहेछ। त्यो यहाँ पोस्ट छ यहाँनिर। चाहिँ हामी चाहिँ अब इन्डिया जाने कुरा छैन। पर घोडाको र घोडामा चढेको मान्छे मूर्तिहरू रहेछ नि हौ यहाँ पर। मौसम दाइ, ओ मौसम दाइ, पर घोडामा चढेको मूर्ति सुर्ती रहेछ त, के हो त्यो?
त्यो माथिको त्यो
हामी चाहिँ अब सिक्किम लाग्यो यहाँ, सिक्किम। त्यही टल्केको चिवाभञ्ज्याङ होइन यो चाहिँ, राइट। सशस्त्र छ, सशस्त्र छ सीमा नाकामा।
कहाँ यहाँ
अँ रहेछ, त्यता जाँदै रहेछ नि केटाहरू भोलि पर्सितिर, मलाई भन्दै थियो माथि अनिलहरूले। उता तिनजुरे ठिक्क अहिले टाइम रहेछ क्या, गुराँस फुल्दै रहेछ।
अब गुराँस फुल्ने ठाउँ उस्तै त्यस्तै रहेछ त्यतातिर बाइक लिएर जान्छ भने नत्र उता हुन्छ है, यताभन्दा डेन्जर बाटो।
मन्दिर सन्दिर रहेछ, पोखरी रहेछ यहाँनिर सानो। हामी चाहिँ यस्तो होइन, यो चाहिँ इन्डियाले खनेको मौसम त यो बाटो चाहिँ। हामी चाहिँ ठ्याक्कै अहिले नेपाल र इन्डियाको सिमानामा छौँ। यहाँनिर रहेछ, साह्रै रहेछ त यहाँनिर त। नेपाल, यता चाहिँ भारत हो, खै भारत, भारत देखिएन त नि। ऊ माथिको चाहिँ के हो?
इन्डियाको
पुलिस त्यहाँ बस्छ छन् अहिले? ए हो र,
यस्तो फोटो सोटोहरू चाहिँ खिच्नु कतै राम्रो आउने।
त्यही त यो सिक्किम होइन यो पारिपट्टि सिक्किम हो। कता सिक्किम, कता नेपाल, कता इन्डिया, यो के कान्छा केही छ? हाम्रो डमर दाइको केही छ के? जुम्रा जुम्रा पर क्या मोबाइलमा, जुम्रा पर क्या मोबाइलमा। मौसम दाइको केही छ? यहाँनिर हाम्रो अलिक आजको आस लाग्दो मान्छे चाहिँ उहाँ हुनुहुन्छ।
मेरो छ भाइ छन चाहिँ होइन,
यता हाम्रो मणि सर यहाँनिर। अब सबै राइडर राइडर रहेछ उता, गोर्खाली राइडर जस्तो। अब म मात्रै रहेछु क्या यहाँ सिगारो बाइक चाहिँ।
माथि चाहिँ बस्नु जान्दिँदैन।
हामी चाहिँ अहिले सिक्किमको एरियामा छौँ भनौँ। यो पर देखिएको जुन देखिराख्नु भएको छ तपाईँहरूलाई, त्यो चाहिँ सिक्किमको पुलिसहरूको सिक्किम आर्मीहरूको यो बेस क्याम्प रहेछ। यो देखिने राखेको चाहिँ सिक्किम एरिया हो। यहाँ तल देखिने गाउँ चाहिँ उत्तरे रहेछ मेरो, तर क्यामेराले राम्रो बाटो चाहिँ यहाँ पर सिक्किमबाट नेपाल जोडिने बाटो रहेछ। नेपालको विकास मन्दिर रहेछ। सो हाम्रो चाहिँ टोली यता छ, यस्तो छ यहाँनिर सबै टोलीहरू।
होइन, बाटो त जोडेको छ त हामी
उतारे उतै त हो नि। हो
हामी चाहिँ अहिले सिक्किमको एरियामा छौँ भनौँ। यो पर देखिएको चाहिँ जुन देखिराख्नु भएको छ तपाईँहरूलाई, त्यो चाहिँ सिक्किमको पुलिसहरूको, सिक्किम आर्मीहरूको यो बेस क्याम्प रहेछ। यहाँ माथि चाहिँ यो पोस्ट भयो। अनि यो देखि नै राखेको चाहिँ सिक्किम एरिया हो।
माथि चढ्नु दिँदैन।
हो, यहाँ तल देखिने गाउँ चाहिँ उत्तरे रहेछ। मेरो तर क्यामेराले राम्ररी भइराखेको छैन। यो बाटो जुन पारिबाट आइरहेको छ त्यो चाहिँ सिक्किमबाट यो नेपाल जोडिने बाटो रहेछ। निकै राम्ररी आउँदो रहेछ त्यो बाटो, निकै विकास हुँदो रहेछ। हाम्रो टोली यता छ, त्यो चाहिँ यहाँनिर टोलीहरू।
उत्तरे उतै हो।
ल, हामी चाहिँ अब यहाँबाट फर्किने क्रममा छौँ। यहाँ सरहरूसँग कुरा भयो यहाँनिर सिक्किम प्रहरीसँग, त्यस पछाडि हामी चाहिँ फर्किँदैछौँ। यसो इन्डियाको झन्डा, यो सिक्किम वेस्ट सिक्किम सिक्किम प्रहरीको यो लोगो रहेछ यहाँनिर चाहिँ यस्तो हुँदो रहेछ। नेपालको जस्तो अलिक नहुँदो रहेछ।
सिक्किमको कुकुर हो भनौँ न त्यहाँभित्र।
सिक्किमको कुकुरै त्यही हो। प्यानल सोलरबाट सोलर सिस्टम रहेछ यहाँनिर चाहिँ। हामी चाहिँ अब फर्किने क्रममा छौँ। यहाँ दाइहरू हुनुहुन्छ। आज गलेर पनि ढुट्टो भइरहेछ म चाहिँ। यहाँ माथि चाहिँ आर्मी रहेछ, जे सिक्किम बोर्डर एरियामा खटाएको पुलिसहरू चाहिँ यहाँ माथि रहे हुँदो रहेछ। हाम्रो नेपाल आर्मी है, यो एपिएफ जस्तो आर्मी पुलिस फोर्स भने जस्तो चाहिँ यहाँ माथि अर्कै हुँदो रहेछ। यिनीहरूको पनि सिमानाका बेग्लै हुँदो रहेछ यहाँ माथिको। हामी चाहिँ अहिले फर्किँदैछौँ। हामी चाहिँ अहिले नेपाल छिरिसकेका छौँ। अनि यहाँनिर हामी यो चाहिँ होमस्टे, नेपालको होमस्टे हो यो चाहिँ होमस्टे। यहाँनिर चाहिँ खाजा खाने भन्ने कुरा भइरहेछ। यहाँ टोलीको खाजा चाहिँ यस्तो छ यहाँ।
हालेपछि मात्रै थाहा हुन्छ होइन।
खाजा
स्टोरीमा म त हाल्दिनँ नि। डम्बर दाइकोबाट निकै फोटो हालेको म त फोटो खासै हाल्नै मन पर्दैन हौ।
खाजा टोलीको खाजा। यहाँनिर मौसम दाईको कुकमा यहाँनिर खाजा टोलीले हान्दैछ।
यो फोटोमा खाने भने यसो देख्दा त आँखा लागेन होला खान्छ।
अब हामी यहाँ खाजा चाहिँ खाएर यहाँ होमस्टेबाट जाँदैछौँ। अब यहाँबाट आर्मी के अरे एपिएफको एरिया छ भन्ने छ पोस्ट, त्यहाँसम्म जाँदैछौँ हामी। सो अब हेरौँ के हुन्छ। फर्किने बेलामा चाहिँ म भ्लग स्लग बनाउँदिनँ पनि होला, अलिक बाटो एकदम अप्ठ्यारो छ। यहाँनिर चाहिँ एउटा ठाउँ रहेछ, पोखरी पनि दामी रहेछ यहाँनिर। अलिक पछि त दामी हुन्छ होला यो पोखरी, ठुलो हुन्छ होला। यहाँनिर मूर्ति सुर्ती पनि रहेछ नि त, मूर्तिहरू दामी रहेछ। बवाल मूर्तिहरू रहेछ यहाँनिर यार। फोटोसोटो हान्ने कुरा हुँदैछ यहाँनिर। सो अब यस्तै हो यहाँको घुमाइ डुलाइ भनेको पनि। अब उता फोटोसोटो खिच्ने हो, अनि त्यस पछाडि फर्किन्छौँ मलाई हामी। यहाँ मूर्तिहरू चाहिँ दामी रहेछ, यो मूर्तिहरू जस मूर्तिहरू चाहिँ राम्रो रहेछ क्या। यो मूर्ति पर पनि छ, यहाँ पर त मन्दिर पनि छ कि के हो? मूर्ति दामी दामी रहेछ। सो गाइज, म चाहिँ यहाँ हिँड्दैछु। अब यहाँनिर यो के को मूर्ति हो? म दामी रहेछ ठाउँ यार। यो चाहिँ अलिकति एरिया बनाएको रहेछ, यहाँ चाहिँ हल्का व्यवस्थित गरेको रहेछ भनौँ न। जिन्दगी यहाँ पोखरी छ, यहाँ तल मुनि पोखरी, चिवाभञ्ज्याङ स्पेसल पोखरी। ए यहाँ यता पनि रहेछ नि त पोखरी। परमेश्वरी भगवान् केही नहो है, आजको यात्रा सफल रहोस् हाम्रो। यहाँ तल रहेछ एउटा पोखरी। जस पौवा भन्ज्याङको एरियामा यस्तै यस्तै रहेछ क्या। अब यो पोखरी भयो, यता भयो, यता भयो। अब यहाँ चाहिँ गइन उता, यता फर्केँ होइन। यहाँ ढुङ्गाहरू चढाउने ठाउँ होला। सो यहाँ कान्छो आउँदैछ हाम्रो गौरी। गौरी केही छ केटा? ए ल, भ्लगमा आउँछ केटा। हेलो गाइज, म चाहिँ एकदम झल्लु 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 लास्ट झल्लु भइरहेको छु आज। पुरा धुलोले पनि यहाँ ज्याकेट पनि कालो ज्याकेट पनि सेतो भइरहेछ। अनि म चाहिँ आज खासै त्यस्तो भ्लग बनाउने पनि सोच्दै थिएन, तर बाटोहरू चाहिँ एकदम डेन्जर एडभेन्चर भएकोले गर्दाखेरि मैले चाहिँ भ्लग बनाएको। सो अब फर्किँदाखेरि चाहिँ म भ्लग बनाउँदिनँ होला लगभग लगभग, किनभने अब बाटो एकदम अप्ठ्यारो छ क्या, बाटो अप्ठ्यारो छ, लड्दै पड्दै जानुपर्छ। अनि हामी चाहिँ अब अहिले एकछिन यो होमस्टेबाट, यो पोखरीहरूबाट उता फेरि यो पर हाम्रो एपिएफको क्याम्प छ भन्ने छ, त्यहाँसम्म जाने हो। त्यस पछाडि फर्किन्छौँ होला लगभग लगभग। सो अब बनायो भने हेरिहाल्छ, भइहाल्छ, नत्र यस्तै यस्तै होला आजको यात्रा चाहिँ। बाटो एकदम अफ छ, तपाईँहरूले बाटो अघि देखिहाल्नु भयो। यहाँनिर चाहिँ अब हामी जान जानु लागिरहेको। यहाँनिर चाहिँ केटाहरूले चौरी लिएर आउँदैछ। फेरि विशेष यहाँको विशेषता भनेको नै चौरी हो। यहाँ हाम्रो बाइकहरू चाहिँ यहाँनिर छ, बाइकहरू होइन। यहाँ यो केटाहरूले यो कहाँबाट आएको हो साथी? तोरीकुले? कता हो तोरीकुले भनेको चाहिँ? यसलाई चौरी नै भन्छ होइन? यो के सामान आएको? तेल सेल आयो क्या? कहाँ हो घर चाहिँ भाइको?
इन्डिया।
इन्डिया। इन्डिया ए के थरी?
फोटो आउनु चौरीमा जाट्यो।
फोटो दामी रहेछ यहाँनिर यार, दामी बोक्छ। एकचोटिमा कति केजी बोक्छ हो राजा? एकचोटिमा कति केजी बोक्छ? 50-60 केजी बोक्छ? माटोक्ने नि यार, कति गाह्रो हुन्छ यिनीहरूलाई हिँड्नु जाँटो।
होइन, यिनीहरूलाई भारी पुगेन भने त उत्पात पो गर्छ त फेरि।
त्यसो हो, गदालाई भारी पुगेन भने भन्दै एउटा कथा भन्छ नि।
गधालाई भारी यसलाई पनि भारी पुगेन भने त अनि उत्पात गर्छ नि।
कहाँ हो साथी घर चाहिँ? नेपाल। कहाँ कन्सा ठाउँ? ए टेरिका, कहाँ हो ताप्लेजुङ? ठ्याट्टेरिका, अनि हामी ताप्लेजुङै हो त जिल्लाभित्रैको। के थरी हो?
माथिहरू त बजार अरे कहाँनिर बजारमा के गरी पर्यो?
के थरी हो? यहाँ शेर्पा साथीहरू यहाँनिर चौरी कुदाएर हिँडिरहेको छ अरे, दामी छ जस ठाउँ चाहिँ नि। हाम्रो पर हो होमस्टे चाहिँ। अनि हामी चाहिँ एकछिन यो एपिएफको एरियामा जाने हो, एपिएफ बसेको त्यो क्याम्पमा भनेर दाइहरू भनिराख्नु भएको छ। सो त्यहाँसम्म जाने हो अनि फर्किन्छौँ हामी। यहाँ दाइहरू कुरा गरिराख्नु भएको छ। अहिले चाहिँ हामी यहाँ सशस्त्र प्रहरी बल नेपालको एरियामा छौँ।
धेरै गफ छाट्ने खालको भाइ परेछ, निकै गफ दिन्छ।
एरिया चिवाभञ्ज्याङ टोलीहरू दिइरहेछ, यता उता फर्केर दिइरहेछ होइन। यो के दिएको हो भन्ने कुरा चाहिँ थाहा छैन। यहाँ अब गाह्रो छ हौ हामीलाई यहाँनिर यो जङ्गलभित्र। कता हो यो चिवाभञ्ज्याङको कुन जङ्गल हो यो? के गरेको यार? थत्तेरिका के गर्दैछ यो?
के गर्दैछ यो? दामी रहेछ ठाउँ चाहिँ। यो नेपाल सिक्किमको बोर्डर पर्छ यो चाहिँ। यहाँनिर अहिले यो ठ्याक्कै डाँडामा छौँ। यो उतापट्टि चाहिँ तपाईँले देखिराख्नु भएको छ, यो इन्डिया हो, यो चाहिँ यो नेपाल। यहाँनिर हाम्रो मौसम दाई हुनुहुन्छ, यहाँनिर राजकुमार डमर दाई, यता मणि सर हुनुहुन्छ, यता हाम्रो गौरीमान सेलिङ हुनुहुन्छ। निकै बडा रमाइलो तरिकाले यहाँ टोलीहरू आइरहेछ होइन।
होइन, आज धेरै रमाइलो भएको छ है आज चाहिँ।
यस्तै छ आजकोमा। ल बाटो अलिक अप्ठ्यारो छ, सो अब हामी फर्किनु पनि पर्छ होला, हेर्नुपर्छ, बाटो अलिक अप्ठ्यारो छ।
पर्छ होइन।
सो गाइज हामी चाहिँ अब यहाँबाट फर्किँदैछौँ। यहाँ दाईहरू हुन्छ यहाँनिर अगाडि।
ल है, हामी लाग्यौँ है।
ल ल ल ल ल अब फर्किँदैछौँ हामी चाहिँ यहाँ तिनवटा बाइकमा। सो अब बाई बाई चिवा भन्छ है। अब आफ्नो नेक्स्ट टाइम पछि आइएछ भने बनाउँला, नत्र आजको चाहिँ यस्तो हुन्छ।
पिच बनेपछि त आउने भन्ने सबैलाई भनौँ है।
सो बाई। हामी चाहिँ वारीबाट भिर यस्तो छ, भिरको हालत यस्तो छ, बाटो त्यस्तो सानो छ ठाउँमा छ। सो यहाँ केटाहरू यहाँ आइपुगेको छ। हाम्रो चाहिँ बाटो गाडी ढुट्टो भइरहेछ पछाडिपट्टि।
यो पन्जा कति मामामा कस्तो यतिखेर बाइक कुदाउनै नसक्ने स्थिति हुन्छ। यहाँ हेरौँ न घाउ। यहाँ यी पन्जाभित्रबाट पनि यत्तिको घाउ लाग्यो यहाँ। त्यहाँ त ढुक्क
भिर भन्छ यसलाई चाहिँ, भिर कहाँ पुगिन्छ होला लड्यो भने कडक। हामी चाहिँ यहाँ तल अहिले गोठमा आइपुगेको छौँ। बाटो चाहिँ यस्तो छ हो, बाटो लास्टै अप्ठ्यारो है, धुलो आम्मामा हालत छ हाम्रो बाइक। गाह्रो छ हामीलाई। यहाँ छुर्पी पाउँछ अरे, सो छुर्पी खाने भन्छन् साथीहरू। अब हेरौँ छुर्पी पाउँछ कि पाउँदैन, खानु पर्ला छुर्पी चाहिँ। छुर्पी पाउने ठाउँ चाहिँ यहाँ छ अरे, सो हेर्दैछु। खै भन् छुर्पी किन
त्यति तपाईँहरू त्यति खाने?
एक माला किन्यो
त्यतिमा अघाउँछ।
कति रुपियाँ हो?
250 रुपियाँ।
250 नि रेटै हो नि त, योभन्दा बेसी त बेचेको छैन नि त हौ।
फुटाइहालौँ न यहाँ माला भिरेको
भएको त त्यति नै एक माला किनौँ न होइन कि के घरमा लगेर बेच्ने छ कि टोलीले?
कस्तो यो नि घरमा लाएर 5 रुपियाँ
एक माला भए हुन्छ? के लानु?
त्यति नै होला हौ।
20 10 रुपियाँ गोटै भन्नु भने हो।
10
ठ्याक्कै 10 रुपियाँ गोटा।
के थरी हजुरहरू के थरी पर्नुभयो?
रुपियाँ गोटा। हजुर, हामी राई लिम्बू,
के थरी पर्नुभयो? राई लिम्बू बेगा
माग्मु हो, माग्मु होइन तपाईँ?
म राई है,
राई हो?
राई हो र?
ए
चामलिङ म चाहिँ यहाँ मेरो भाइ यहाँ चाहिँ
अनि पहिले तपाईँ अन्त पहिले अन्त माग्मु कि के भन्नुहुन्छ त अनि?
कहाँको चामलिङ हो?
ए खुलाउँछ न अनि
च्याङथापु
माथि च्याङथाउ माथि
भन् तिन
तिमदेखि यसै माथि
गाईको हो यो नि, चौरीको त होइन।
कता पो छिराइयो हौ।
गाईको र त यति महँगो हुन्छ त भाइ, चौरीको सस्तै हुन्छ यो उरामहरू, तर छैन नि त अहिले चौरीको।
चौरीको चाहिँ सस्तो,
घिउ छुर्पी सस्तै हुन्छ नि त चौरीको।
चार चारवटा ल्याउन, त्यति खाँदा त पुगिन्छ च्यान त।
पुग्छ, खाजा हुन्छ तपाईँहरूलाई, यति बेसी नखानु, ग्यास्ट्रिक हुन्छ बेसी खानु।
खाजा खाइहालौँ त एउटा। त्यो दाँतलाई चुडाउनु न, तपाईँको त्यो सुर्ती काट्ने दाँत थिएन?
पैसा
दाँतलाई चुडाउनु न, तपाईँको त्यो सुर्ती काट्ने दाँत थिएन? सुर्तीको लागि खोसेला त चटचट चुडिँदै त मौसमलाई त्यसले दाँतले।
तपाईँहरू चाहिँ भाइहरूको घर कहाँ हो?
हाम्रो आङ्खो साप्लाखु ताप्लेजुङ।
ए त्यत्रो खाँदा त भरे पुच्चै हुन्छ है भोलि।
छुर्पी दामी रहेछ, राम्रो छ।
बिस्तारै खानु, नटोकी,
ए नटकी खानु आन्ध्रामा गएर अल्छेला नि त।
मुखमा भिजाएर खानु।
फाइनली म चाहिँ अहिले च्याङथापु बजारमा आइपुगेको छौँ हामी चाहिँ। अब यहाँबाट चाहिँ हामी डाइरेक्ट खासाजा गरेर घर जान्छौँ होला, नत्र चाहिँ निस्किन्छौँ होला। सो लास्टै गल्ली, एकदमै धेरै गल्ली पनि रहेछ।
हामी केही लामो यात्रा पछाडि थकान सँगसँगै नास्ता सँगसँगै भलाकुसारी गर्दै नास्ता पछाडि हामी
अब यो माथिको बाटो हो आउने चाहिँ, यता यहाँ यो बाटो जाने बाटो। तर मेरो साथी आउँदैछ, सो साथीको लागि पर्खिरहेको छु म यहाँ।
आज धेरै रात पनि परिसकेको छ, साँझ पनि परिसकेको छ। यस पछाडि हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ, घरतिर।
हामी चाहिँ राति एकदम राति आइपुग्यौँ यहाँनिर। त्यो यहाँ मौसम दाइलाई गाडी तार्दै हुन्छ खोलाबाट। लास्टै गाह्रो छ यार, म चाहिँ नसक्ने भएँ लास्टै, मलाई एकदम जुत्ता पनि मेरो भिज्छ, त्यही भएर म चाहिँ नतार्ने भएँ।
पानी ठुलो छ सक्ने होइन।
पल्टायो। ओ के भयो? ओ तरिका हो तल उँधो हाल्यो क्या त्यसले अब गाडी तल जायो नाटक नै।
जुत्ता नभिजाइ तारेँ मैले बिहान।
हो कि म त माछा के हो त्यो मौसम लु मजा छ आफै लान्छ यार।
हो नि
जुत्ता सुत्ता भिज्छ कि?
यताले जुत्ता म पुगेँ।
जुत्ता त भिज्छ नै हो।
आज बिहान मैले पृथ्वी भाइलाई मेरो गाडी तार्दै जुत्ता भिजेन भयो, सक्दिनँ होला भनेको जुत्ता नभिजाइ तारेर
माटोले पानी यसलाई मजाले त्यो गाडी त्यो पानीमा होल्ड गर्नु हुँदैन क्या, 40 जना पानी पस्छ भने फेरि स्टार्ट बन्द भयो भने फेरि गाह्रो हुन्छ।
मैले बिहान जुत्ता नभिजाइ तारेँ।
म जान्छु बिस्तारै हो। जुत्ता चाहिँ सबै भिज्यो होइन, लेस सबै भिज्यो। गाडी तार्नु छ, मेरो चाहिँ गाडी यहाँ छ। ए म चाहिँ यहाँ लेस बाँध्नु पऱ्यो, फेरि बाँध्नुपर्छ। मेरो गाडी ढुट्टो भएर आज आम्मामा माया लाग्छ यार गाडीको। रात पऱ्यो। ल ल ल I. So म त यहाँ माथि आइसकेँ होइन, दाइ चाहिँ यहाँ तलै हुनुहुन्छ क्या, दाइहरूको गाडी चाहिँ। अन्त दाइको एकजना दाइको गाडी खोलामा पसेर यसो लास्ट समस्या भयो, गाडी नै अफ भइदियो। म यो लिन जाँदैछु, मेरो त धुलै धुलो यस्तो हालत भइरहेछ जुत्ता पनि यसो लिन जाँदैछु। आजको यात्रा चाहिँ यस्तो भयो क्या फर्किने क्रममा। आइया ल दाइको गाडी पनि स्टार्ट भइसक्यो, अब हामी जानेछौँ बिस्तारै। केटाले ढल्कायो नि त गाडी खोलामा।
लडा नि त
अँ ल त ब्याट्री भिज्यो जस्तो लाग्यो क्या मलाई।
त्यसै लड त्यसै लड भने त गाडी स्टार्ट हुँदैन पानीमा।
अँ
फेरि यो गाडी कुदाएपछि यी गाडी कुदाउनै मन हुँदैन नि।
यो गाडी अफरोड गाडी हो नि त, त्यही भएर जस्तो पनि जान्छ क्या। गाडी आइसक्यो,